बढाइनँ मैले रवि लामिछानेज्यूसँग। मैले एकपटक म युएन ह्युमन राइट्समा छँदाखेरि नै मलाई ज्वाला सङ्ग्रौलाजीले लिएर जानुभएको थियो, 5 घन्टा बसेको थिएँ। त्यसपछि लामो समय ग्याप भइसकेपछि भेटघाटै नभइकन मैले यो मान्छेहरूलाई ल्याउनुपर्छ भनेर हामीले बल गरेको हो। अदालत राजनीतिक कब्जामा गयो भनेर लेख लेख्ने मान्छे हो। अदालत सिद्धियो, अब यो एकदमै यसको भिसियस सिचुएसन हामीले देख्नुपर्ने हुन्छ भनेर त्यति बेला आर्टिकल लेख्ने मान्छे हो। तिनजना नेताहरूको, यो देशद्रोही नेताहरूको दिमागको स्वार्थ, यिनीहरूको दिमाग एकै ठाउँमा राखेर यिनीहरूले के गरे भने कुनै स्वार्थ हो, त्यो स्वार्थ के हो भने भुटनिज प्रकरण निस्क्यो है साथीहरू। भुटनिज प्रकरणमा यिनीहरू तिनैजना नेताहरूको कुनै न कुनै कारण पर्यो। केपी ओलीको पालामा नियुक्ति भएको 52 जना संवैधानिक नियुक्तिका पदाधिकारीहरूको वैधानिकताको लागि, किनकि त्यति बेला संवैधानिक परिषदले सर्वसम्मति कायम गर्नु पर्थ्यो। दुर्गा प्रसाईले भन्थ्यो नि यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई होइन, पूर्वी गेट र दक्षिण गेट पश्चिम गेट घेरेरै सिद्धिन्थ्यो यिनीहरू, केही गर्नै पर्थेन। यही पद्धतिबाट गरेर होइन होइन हामी त राम्रा हौँ, हामीले गर्न सक्छौँ, गर्छौँ भनेर जाँदाखेरि नराम्रो कुरो भइसकेको छ। इलाम यसको उदाहरण हो, विचार गरोस्। स्वतन्त्र पार्टीले यी सांसदहरूलाई लाज छैन कसैलाई पनि हो। अनि हामी ठुला कुरा गर्छौँ, बारका साथीहरूले धेरै कुरा गरेर जानु। पाना त पल्टाएर हेर, उजुरी त हेर के हो विषय। अनि तिमीले मर्यादा पालक ल्याएर एक एकजना अपराधी ज्यान ल्याएर बयान गर्न लाउने भनेपछि होइन तपाईँको 5 मिनट पालो सुरु, पालो सुरु भनेपछि ए ज्ञानेन्द्रजी, यो ठुला दलहरू जसले राष्ट्रद्रोहको काम गरेको छ, भ्रष्टाचारको काम गरेको छ, यिनीहरूको उत्खनन गरेर यिनीहरूलाई कानुनको सिकन्जमा ल्याएर कारवाही गर्नुपर्छ, यिनीहरूको सत्तालाई अपदस्थ गर्नुपर्छ। राजनीतिक ठुला दल भनिएका यी देशद्रोहीहरूको सरकारमा लाग्दाखेरि त्यो जनमतको कदर भएको छैन। यो तपाईँहरूले रविजीलाई सुनाउनुहोस्। न्यायाधीश हुनका लागि न्यायाधीश हुने आचरण चाहिन्छ मान्छेको। उहाँ कति चलाख मान्छे हो, कस्तो मान्छे हो, उहाँलाई कसरी राजनीतिमा नामाकरण गरिन्छ, अहिले हर गल्ली र चोकहरूमा कसरी उहाँको नाम लिइन्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। म लिइराख्न चाहन्न, मेरो समय बर्बाद गर्न चाहन्न उहाँको नाम। त्यो अध्यादेश सिद्धियो, त्यो मरेको दफा मरेको मरिरह्यो, अहिलेसम्म खाली छ। Lawyers do not know law but they found law भन्छ क्या। हामीलाई त्यो फर्ममा आउँदाखेरि यो त किताब सबै पढ्नुहुन्छ वकिलहरूले। तयारी हुनुहोस् कि सिक्नुहोस् कि सिकाउनुहोस् भन्ने कन्सेप्ट लिएर जानुहोस् बेन्चमा। Then you people can be a lawyer indeed. हामीहरू धेरै विकृत भयौँ। नेपाल बार एसोसिएसन वकिलहरूको एसोसिएसन जस्तो भएको छैन, म दावाका साथ भन्छु। ठुला वकिलहरूको विरुद्धमा उजुरी पर्ने न्यायपालिकामा, न्याय परिषदमा, के कानुन व्यवसायी परिषदमा, अनि साना झिना मसिना निर्धा वकिलहरूमाथि सानो सानो त्रुटिहरूमा कारवाही हुने। अहिले सहभागी हुनुभएका विद्वान विदुषी भाइ बहिनीहरू, मैले भाइ बहिनी भन्नुहुन्छ कि हुन्न पनि, मभन्दा सिनियर साथीहरू हुनुहुन्न होला जस्तो लाग्यो मलाई। म 60 नायकै मान्छे हुँ, त्यसकारण त्यति फरक नपर्ला। म अघि भर्खरै एउटा कार्यक्रममा बोल्दा बोल्दै आरके मैनालीजी बोल्दै हुनुहुन्थ्यो, अनुमति लिएर भागेर आएको, फेरि एके मुनिजीले गाली गर्नुहुन्छ भनेर। अहिले यो शीर्षकमा म सिधै प्रवेश गर्छु। बारको कार्यक्रम र बारको प्रतिवेदन, यो न्यायपालिकाको पुनर्संरचना का लागि भनेर जुन तयार पारिएको प्रतिवेदन भनेर गोपालजीले भन्नुभयो। गोपालजी बस्नुहुने भयो, मैले अलिकति आफ्नो गुनासोहरू पोख्ने मौका पाउने भएँ भनेको उहाँ भागिहाल्नुभयो फेरि। त्यसकारण पनि मैले, तर पनि मैले तपाईँहरूलाई सुनाउनुपर्छ। बारको प्रतिवेदनमा धेरै कुराहरू होलान् सैद्धान्तिक रूपमा, म मान्दछु, तर त्यहाँ के कुराहरू छैनन्, ती कुराहरू हुनुपर्ने कुराहरू हुन् र ती हुनुपर्ने कुराहरू त्यो प्रतिवेदनमा नहुँदाको अवस्थामा त्यो प्रतिवेदन प्रतिवेदनको रूपमा पटक्कै रहँदैन, म दावाका साथ भन्न सक्छु। अब म त्यो कुरा के हो तपाईँहरूलाई बिस्तारै भनौँ। बारले यो न्यायिक पुनर्संरचनाको लागि जुन प्रतिवेदन हामीले तपाईँहरू सबैको कुराको प्रतिनिधित्व गरेर विचारहरूलाई सामेल गरेर यो प्रतिवेदन बनाएका छौँ भनेर गोपालजीले भनेर जानुभयो। मलाई लाग्दैन कि त्यहाँ न्यायपालिका कसरी कब्जा गरियो, न्यायपालिकामा न्याय परिषद नै गठन नहुँदैको अवस्थामा सर्वोच्च अदालतमा न्यायाधीशहरू कसरी नियुक्ति गरियो, अनि धेरै धेरै कुराहरू।
धेरै कुराहरूमध्ये फेरि एउटा मैले तपाईँहरूलाई बिर्सनै नहुने, तपाईँहरूलाई सायद थाहा हुनुपर्छ वा नहुन पनि सक्छ। प्रधान न्यायाधीशहरू जस्तै हरिकृष्ण कार्कीजीलाई नियुक्ति गर्दाखेरि पनि नियुक्ति गर्ने कानुन थिएन। जसरी 11जना न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको गठन नहुँदै गरिएको थियो, त्यसरी नै संवैधानिक परिषद सम्बन्धी कानुनले निर्दिष्ट गरेको जुन स्पेसिफिक आर्टिकल छ त्यो नहुँदा नहुँदैको अवस्थामा संवैधानिक परिषद जसरी परिचालन हुनुपर्छ र संवैधानिक परिषदले के कस्तो प्रक्रिया पुर्याएर प्रधान न्यायाधीशको नियुक्ति गरिनुपर्छ भन्ने कुराहरूको व्यवस्था गर्ने कानुनलाई मारिएको अवस्थामा, त्यो मारिएको थियो। म त्यतातिर जान्न, तपाईँहरूले बुझ्नुहुन्छ के का लागि कसको पालामा, यो केपी ओलीको पालामा नियुक्ति भएको 52 जना संवैधानिक नियुक्तिका पदाधिकारीहरूको वैधानिकताको लागि, किनकि त्यति बेला संवैधानिक परिषदले सर्वसम्मति कायम गर्नु पर्थ्यो। तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् है, त्यो सर्वसम्मति कायम हुने अवस्था थिएन। त्यसकारण उहाँ कति चलाख मान्छे हो, कस्तो मान्छे हो, उहाँलाई कसरी राजनीतिमा नामाकरण गरिन्छ, अहिले हर गल्ली र चोकहरूमा कसरी उहाँको नाम लिइन्छ, तपाईँ हामीलाई सबैलाई थाहा छ। म लिइरहन चाहन्न, मेरो समय बर्बाद गर्न चाहन्न उहाँको नाम लिएर है। उहाँले के गर्नुभयो भने दफा 5, 6 र लाग्छ मलाई 7 पनि हो, त्यसलाई खारेज गर्नुभयो र आफूलाई चाहिने अध्यादेश ल्याउनु भयो। सुन्नुहोस् है, त्यो अध्यादेशले के गर्यो भने सामान्य बहुमतले त्यो नियुक्तिलाई सदर गर्ने कानुन ल्याउनु भयो। अनि त्यो दफा मृत प्राय रह्यो। अनि अध्यादेश हो, 3 महिनापछि त त्यसै सिद्धिहाल्छ, तपाईँ हामीलाई थाहा भएको कुरा हो। त्यो अध्यादेश सिद्धियो, त्यो मरेको दफा मरेको मरे रह्यो, अहिलेसम्म खाली छ। यी सांसदहरूलाई लाज छैन कसैलाई पनि हो। अनि हामी ठुला कुरा गर्छौँ, बारका साथीहरूले धेरै कुरा गरेर जानुभयो। गोपालजीलाई मैले यहाँ देख्न चाहन्थेँ ड्यासमा, मैले के भन्नु नै थियो उहाँलाई। अहिले नचाहिँदा कुराहरूको कागजको पोको बनाएर हुन्छ कि हामी यथार्थवादी कुरा गरौँ है साथीहरू। चाहिने कुराहरूलाई प्रतिवेदनको रूपमा इन्सर्ट गरिनुपर्छ त्यस्ता रिपोर्टहरूमा। त्यो कुनै पनि कुरा हुन सकेको छैन। तपाईँहरू कानुनका किताब पल्टाएर भरे हेर्नुहोस्, हेरि नै राख्नु भएको होला, तर मलाई थाहा छ lawyers do not know law but they found law भन्छ क्या। हामीलाई त्यो फर्ममा आउँदाखेरि यो त किताब सबै पढ्नुहुन्छ वकिलहरूले, पढ्छौँ, पढ्नुहुन्छ तपाईँहरूले भन्थ्यो भने हामीले त्यही भन्थ्यौँ, होइन यो सबै पढ्यो भने त बौला भइहाल्छ नि मान्छे, चाहिने बेलामा पढ्ने हो। तपाईँहरूलाई पनि त्यो कण्ठै पनि हुनसक्छ, हेर्नुहोस् त्यो कानुन अझै पनि मरेको छ। त्यो कानुन संवैधानिक परिषदको मिटिङ बोलाउने, निर्णय गर्ने, सिफारिस गर्ने त्यो कानुनै छैन। त्यो नभएको बेलामा संवैधानिक परिषदले 3जना नेताहरूको, यो देशद्रोही नेताहरूको दिमागको स्वार्थ, यिनीहरूको दिमाग एकै ठाउँमा राखेर यिनीहरूले के गरे भने कुनै स्वार्थ हो, त्यो स्वार्थ के हो भने भुटनिज प्रकरण निस्क्यो है साथीहरू। भुटनिज प्रकरणमा यिनीहरू तिनैजना नेताहरूको कुनै न कुनै कारण पर्यो, यो समस्यालाई समाधान गर्नुपर्छ, यो संवैधानिक ग्यापलाई राख्नुहुन्न, जसरी हुन्छ हामीले नियुक्ति गर्नुपर्छ भनेर त्यो कानुन नभएकै अवस्थामा सिफारिस गरियो। त्यो सिफारिसलाई मुद्दा गर्ने मान्छे म हुँ, वरिष्ठ अधिवक्ता। मैले प्रधान न्यायाधीश हुन सिफारिस मुद्दा गरेको थिइनँ साथीहरू। यो पद्धतिका लागि यही सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति हुँदाखेरि नियुक्ति गर्ने कानुन नभएको अवस्थामा संवैधानिक परिषद जसरी परिचालित हुनुपर्छ र उसले जसरी सिफारिस गर्नुपर्छ त्यस्तो गर्न नसकेको अवस्थामा नियुक्ति भएको कुरो यो लाजको कुरो होइन। हाम्रो लिगल फ्याटर्निटीले के भन्छ, तर इन्टरनेसनल लिगल फ्याटर्निटीले यसलाई के भन्छ सुन्यो भने यो लज्जा छोप्नु पर्दैन। त्यस विषयमा मैले मुद्दा गरेँ। मलाई महिनौ झुन्ड्याइयो, रजिस्ट्रारले गरेको आदेशलाई आखिरमा पछि सदर गरेर मुद्दा दर्ता नै गरिएन। हेर्नुहोस् है, तपाईँहरू युवा कानुन व्यवसायी विद्वान विदुषी साथीहरू ध्यानपूर्वक सुन्नुहोस्। तपाईँहरू साँच्चै नै वकिली जस्तो हुने हो भने अलिकति म अलि सिनियर भएको नाताले यति पनि भनौँ, तपाईँहरू यसलाई अलि तितो टर्रो पनि मान्नु होला। तपाईँहरू सत्य बोल्ने हिम्मत गर्नुहोस्, वकिल हुने हो भने यथार्थ कुरालाई च्याम्पियन गर्नुहोस्, अगाडि ल्याउनुहोस्। र इजलासमा जाँदाखेरि सिनियरहरूले तपाईँ 3 नम्बर पर्खेको मान्छे 8 नम्बर 10 नम्बर छ भने पनि पेट मुसार्दै आएर म हाइकोर्टमा पनि जानु छ श्रीमान, अलिकति भन्यो भन्दाखेरि तपाईँको पालो मिचेर बहस भएको मैले धेरै पटक हेरेको छु। तपाईँहरू त्यसमा प्रतिरोध गर्नुहुन्न, तपाईँहरू त्यस्ता कुराहरूलाई प्रतिरोध गर्नुहोस् र बहसै पेस गर्दाखेरि पनि तयारी हुनुहोस् कि सिक्नुहोस् कि सिकाउनुहोस् भन्ने कन्सेप्ट लिएर जानुहोस् बेन्चमा। Then you people can be a lawyer indeed. त्यो हो मैले जानेको है। अनि यो अवस्था छ अदालतमा कि मुद्दा त्यसरी आउँदाखेरि रजिस्ट्रारले एउटा इजलासै बनाइएको छ। त्यो मैले एक दुई पटक बेन्चमा पनि भनेको छु, त्यो रजिस्ट्रारलाई दरपिटी इजलास भने हुँदैन भनेर बेन्चमा मैले कुरा उठाएको छु। भटाभट संवैधानिक इस्युका मुद्दाहरू आउँदाखेरि रजिस्ट्रारले धडाधड माथिको निर्देशन अनुसार मुद्दाहरू दरपिट गरिन्छ। त्यहाँ तपाईँको यो फर्मेट मिलेन, यो थपघट गर, क्लेरिकल मिस्टेक भयो वा यो कुरा छुट्यो, यो कुरा बढी भयो, काटेर ल्याऊ भन्छ नि त्यो नियमावली। तर त्यस्तो केही पनि भनिरहेन, उसको मनमोजी ढङ्गले ढङ्ग लाएर उसलाई दरपिट गरिन्छ। तपाईँ फेरि जानुपर्छ दरपिटका उप अर्को निवेदन लिएर बेन्चमा जानुहोस्, बेन्च कम छ के कम हुन्छ र, त्यो त्यस्तै कुराहरू हुन्छ। मैले दिएको मुद्दाहरू यसरी नै लट्किएको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्नुपर्छ त्यो मुद्दा। म गलत छु भने यो मान्छेले गलत काम गर्दो रहेछ भनेर मलाई यहाँ भेट्दाखेरि गाली गर्दा हुन्छ तपाईँहरूले। म यो सत्य र न्यायको खोजी अभियानमा लागेपछि, हुन त म अलि अर्कै पाराको वकालत गर्थेँ सुरुदेखि नै, मैले धेरै कुराहरू फैसलाहरू हेरेँ साथीहरू, भाइ बहिनीहरू, ड्यासमा बस्ने साथीहरू। जब मैले त्यो फैसला आदेशहरू देखेँ, मैले आफैले आफैलाई गलत किन पाएँ भने मैले यी मान्छेलाई ठुलो दाई, ठुलो सिनियर सर बनाएँ, नमस्कार गरेँ, यी मान्छेहरूको कर्म यस्तो रहेछ। मैले पछि ती फैसला आदेशहरूबाट जान्ने मौका पाएँ र मेरो अहिले यो हात उठ्दैन साथीहरू, म ठुलो भएर नउठाएको होइन। I never can bow anybody among the senior lawyers of India. No, म गर्दिनँ, मैले सक्दै सक्दिनँ, किनकि मेरो यो आत्मा के भन्छ, मेरो यो आत्माभिमान हुन्छ नि, इन्टेग्रिटी भन्छ नि, त्योसित मैले कम्प्रोमाइज गरेको जस्तो हुने मैले देखेँ, मैले सकिनँ। म ठुलो भएर नगरे होइन, मलाई दुःख त लाग्छ, तर मैले गर्दिनँ। तपाईँहरूले पनि मलाई त्यसै गर्न सक्नुहुन्छ if you found me wrong है। त्यो कुरा हो। यो मुद्दाको बाटो मैले टुङ्ग्याएँ। यस्तो विषयमा प्रवेश यदि यो प्रतिवेदन गर्दैन भने यो ताबेदारी के का लागि? हामी अझै पनि कन्भेन्सनल मोडलमा, कन्भेन्सनल मोडल भन्दाखेरि पहिला लक्ष्मण अर्याल, दमननाथ ढुङ्गाना, वासुदेव ढुङ्गाना जस्ता मान्छे, मोतीकाजी स्थापित जस्ता मान्छे, गणेशराज जस्तो, मुकुन्द रेग्मी जस्ता मान्छेहरू, सिनियर अग्रजहरूले पनि चलाएको बारप्रति मैले आक्षेप लगाउन चाहन्न साथीहरू। त्यसपछिको पिँढीमा हामीहरू धेरै विकृत भयौँ। नेपाल बार एसोसिएसन वकिलहरूको एसोसिएसन जस्तो भएको छैन, म दावाका साथ भन्छु। मैले त यही प्राङ्गणमा अन्तर्संवाद गरेको छु। त्यो विषय के थियो? ठुला वकिलहरूको विरुद्धमा उजुरी पर्ने न्यायपालिकामा, न्याय परिषदमा, के कानुन व्यवसायी परिषदमा, अनि साना झिना मसिना निर्धा वकिलहरूमाथि सानो सानो त्रुटिहरूमा कारवाही हुने, त्यो कुराहरू सुनिसकेपछि मेरो अभियानको तर्फबाट मैले निवेदन हालेँ, यो संस्था स्थापना कालदेखि अहिलेसम्म ककसका विरुद्धमा के कति उजुरीहरू परे र ककसलाई के के कारवाही गर्यौ ल्याऊ भन्दाखेरि मलाई दिइएन। नदिइसकेपछि अनि यही मुद्दाको सन्दर्भमा यहाँ कार्यक्रम गरियो। त्यसपछि त्यो विषयलाई लिएर बारमा मिडियाहरू लिएर गएपछि त्यसको 3 दिनपछि मलाई सुनाइयो, कर्मकाण्डी जवाफ दिइयो मलाई। कर्मकाण्डी जवाफ पक्कै पनि मैले एस्पेक्ट गरेको जवाफ थिएन। त्यहाँ ठुला ठुला हस्ती वकिलहरूको विरुद्धमा परेको उजुरीहरूको कुराहरू केही पनि आएनन्। नआइसकेपछि मैले सूचना आयोगमा उजुरी गरेँ। सूचना आयोगमा उजुरी गरेको मलाई लाग्छ 79 साल 12 27 गते है, म त्यो डेटमा मेरो गल्ती हुनसक्छ, तर एक दुई दिन तलमाथि भयो, तर त्यही नै हो। त्यसको निर्णय मलाई त्यो कर्मकाण्डी निर्णय दिइसके पछाडि म सूचना आयोगमा गएँ। सूचना आयोगमा गइसके पछाडि अहिलेसम्म 60 दिनभित्र त्यसको निर्णय दिनुपर्छ। कानुनकर्मी साथीहरू यसलाई ध्यानपूर्वक सुन्नुहोस् है। हामीसित सरकारी संरचनाहरू के छन् र लडाइँ हामीले किन लड्नु पर्यो मैदानमा आएर यो बुढेसकालमा, तपाईँलाई म भन्दैछु। त्यसकारण तपाईँ युवा साथीहरू, विद्वान विदुषी साथीहरूको जोस बढोस् र हामीले त्यो जोसको ताप, प्रत्यक्ष सहभागिता नपाए पनि त्यो जोसको ताप र समर्थन हामीले पाऊँ भन्ने मेरो झिनो आशा हो, झिनो आशा।
मैले धेरै धेरै कुरा मैले एक्सपेक्ट गरेको छैन तपाईँहरूबाट। स्थिति यस्तो छ संस्थाहरूमा, जस्तै मैले त्यहाँ उजुरी दिएँ नि साथीहरू, 60 दिनभित्र निर्णय हुनुपर्नेमा अहिलेसम्म निर्णय केही पनि भएन। मैले फेरि ए तिमीले के गरेको छौ, निर्णय किन नदिएको, मलाई देऊ भनेर अस्ति भर्खर मैले झन्डै एक महिना जति भयो फेरि पनि मैले अर्को निवेदन दायर गरेँ। त्यसपछि पनि अझैसम्म हामीलाई निर्णय आएको छैन। त्यस विषयमा मलाई लाग्छ हामी आइतबार मेरो अभियानको तर्फबाट सूचना आयोग यो ठगहरूको संस्था बनेको छ। सूचना आयोग मात्रै होइन, बार काउन्सिल त्यस्तै छ, सर्वोच्च अदालत प्रशासन त्यस्तै छ भनेर मैले यहाँ जोडिहालौँ। सर्वोच्च अदालतको तबहादुर मगर माननीय न्यायाधीशज्यू समेतको नेतृत्वमा अरू न्यायाधीशहरू दुईजना न्यायाधीशहरू दामोदर शर्मा र रामप्रसाद शाह दुवैजना प्रधान न्यायाधीश समेत भएर गइसक्नुभयो। उहाँहरूले तयार पार्नुभएको प्रतिवेदन लुकाइयो सर्वोच्च अदालतमा। ध्यानपूर्वक सुन्नु साथीहरू, त्यो प्रतिवेदन लुकाएपछि मलाई चासो बढ्यो। मसित पाँचवटा, त्योसित पाँचवटा प्रतिवेदन हुनुपर्ने हो, मसित जम्मा चारवटा छ अहिलेसम्म। त्यो प्रतिवेदन माग्नलाई म गएँ, उसले छैन भनेन, दिन्न भनेन। सुन्नुहोस् है, अदालत प्रशासनको म कुरा गर्दैछु अनि यी कुराहरूलाई उल्लेखनसम्म गर्न नसक्ने यस्ता प्रतिवेदनहरूको अर्थ, यो कागजको पोकोको अर्थ के हुन्छ, म यो भन्दैछु तपाईँहरूलाई। तपाईँले यो कुराहरू दिमागमा राख्नुहोस्, विवेचना गर्नुहोस्। म गलत छु भने गलत छौ तिमी भनेर तपाईँहरूले मलाई केरकार गर्नुहोस्, म स्वीकार गर्छु। त्यो प्रतिवेदन माग गर्दाखेरि के भनियो सूचना अधिकारीबाट भने, प्रतिवेदन खोज्दा फेला परेन भनियो। खोज्दा अब खोजिराखिएको होला, खोज्दा त फेरि फेला पर्यो होला भनेर दोस्रो पटक म गएँ। दोस्रो पटक जाँदाखेरि पनि त्यसै भनियो। त्यसपछि यो सूचना अधिकारीलाई प्रचलित कानुन बमोजिम, सूचना हकको ऐन बमोजिम कारवाही गर्नुपर्छ भनेर म मुख्य रजिस्ट्रारज्यूकोमा गएँ, लालबहादुर कुँवरज्यूकोमा। अनि उहाँले उसैलाई अराएर फेरि होइन मैले पनि खोज्दा प्राप्त भएन भनेर फेरि उहाँले जवाब दिनुभयो। उहाँले दिन्न भन्नु भएन, हरायो छैन भन्नु भएन, खोज्दा फेला परेन भनेर दिनुभयो। अब बुझ्नुहोस् है, यो सिन्डिकेट कसरी चल्छ प्रशासनको, बार एसोसिएसनको। म तपाईँहरूलाई प्रमाण पेश गर्दैछु। जब यी कुराहरू प्रमाणिक रूपमा प्रतिवेदनमा आउन सक्दैनन्, त्यस्ता म व्यक्तिगत रूपमा त्यो प्रतिवेदन त्यो कागजको खोस्टो, केही फोहोर पुछेर फालेको, बाटोमा फालेको खोस्टो जस्तो हो त्यो, मलाई केही पनि लाग्दैन त्यो। यी कुराहरूलाई जब सम्बोधन गरिँदैन, अनि मैले त्यसैको विषयमा पनि बार काउन्सिलको विषयमा मैले सूचना नपाएको कुरा र सर्वोच्च प्रशासनले प्रधान न्यायाधीशहरू भइसकेको दुई दुईटा सदस्य र अरू सिनियर न्यायाधीशले रिपोर्ट बनाएको अदालतमा भ्रष्टाचार छ, अदालतमा न्यायाधीश वकिलहरू भ्रष्टाचारमा संलग्न छन्, बिचौलिया छन् भने त्यो रिपोर्टमा पहिलोपटक बिचौलिया शब्दको कोइन गरिएको छ। मसित सिडी छ त्यसको, मैले पूरक रिपोर्ट नपाएको हुँ र प्रमाणिक रिपोर्ट मैले अभिलेख गर्न र अभिलेखित रूपमा राख्न खोज्दा मैले त्यो माग्ने मैले प्रक्रिया मैले अवलम्बन गरेको हुँ। त्यो सबै नदिएपछि म त्यो दुवैको मुद्दा लिएर त्यहाँ गएँ। दुवैको मुद्दा लिएर अदालतको भागमा के भन्यो सूचना आयोगले भने, यो खोज्दा फेला नपरेको भन्नु गम्भीर लापरवाही हो रे। अब छन् त मसित झोलामा थियो, ऊ त ल्याइनँ त्यो फाइल पनि। तपाईँले त्यो पढ्नुभयो भने दङ्ग पर्नुहुन्छ। यो संस्थाहरू साँच्चै नै राज्य संयन्त्र कस्तो छ, कस्ता मान्छेहरू नियुक्त गरिएका छन् भने ऊ के भन्छ, मलाई यसको याद छ, सर्वोच्च अदालत अभिलेख अदालतमा न्यायाधीशहरूले अदालतभित्र व्याप्त भ्रष्टाचार छ भनेर बनाएको प्रतिवेदन खोज्दा फेला नपरेको भनिनु गम्भीर गम्भीर लापरवाही हो रे। सुन्नुहोस् है, त्यति बेलासम्म ठिक छ उसले भनेको, गम्भीर लापरवाही हो भन्दै ल्याएर ऊ के भन्यो भने 20 वर्ष अगाडिसम्मको रेकर्डहरू कायम गर्नुपर्छ, आदेश दिनु पनि भन्छ अदालतलाई। हेर्नुहोस् है, अनि भन्दै ल्याएर के भन्छ भने यो खोज्दा फेला नपरेको भनेपछि निवेदकले माग गरे बावजुदको सूचना दिइरहनु परेन, निवेदकलाई यही सुनाइदिनु अरे। यही छ शब्द। बढी समय लिन्न, आइहालेको छु क्रक्सतिर। यो हडताल गर्ने भनिसके पछाडि मैले बारको अध्यक्ष चण्डेश्वरजीलाई पनि र लीलामणिलाई पनि यही ढोकामा तल भेटेर तपाईँहरू यहाँ आउनुहोस् त, के गर्न खोज्नु भयो तपाईँहरूले भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने, होइन तपाईँहरूले उठाउनु भएको मुहानकै कुरामा हामी जान्छौँ, मुहानकै कुरामा गएर त्यो मुहानको कुरालाई एड्रेस गरेर त्यसअनुसार हामीले हडतालको कार्यक्रमहरू बढाउँछौँ भन्नुभयो हो। त्यसपछि 15 दिनको अल्टिमेटम पनि दिइएको छ त्यहाँ, हेर्नुहोस् है, 15 दिनभित्र के कसो गर्ने भनेर। तर अनायासै भोलिपल्टदेखि फेरि एकैचोटि हुलहुज्जतको हडताल सुरु भयो। त्यो मैले थाहा पाएँ। तपाईहरुलाई फेरि पनि भनौँ, सबै कालो कोटधारी साथीहरूमा म सेतो कोट लाएर आएको मान्छे थिएँ। मैले फेरि पनि उहाँहरूलाई त्यहाँ भेटेँ र भने, के गरे हो तपाईँहरूले, यो हो तरिका? प्रधान न्यायाधीशलाई कुर्ची छोड्रे, राजीनामा दिए, त्यो हो भन्ने भ्रष्टाचारीलाई? भ्रष्टाचारीलाई उठाउने कुरा के हो? महाअभियोग हो, संविधानले लेखेको छ। तपाईँ कानुन कर्मी भएर, बार एसोसिएसन हाँक्ने मान्छे भएर, यत्रो बीसौँ हजार कानुन व्यवसायीलाई प्रतिनिधित्व गर्ने संस्थाको पदाधिकारीहरू भएर अनि यो गर्नु हुने नहुने यो हुलुज्जतको काम गर्नुहुन्छ अदालतभित्र, अदालतको परिसरभित्र गर्नुपर्ने काम के हो? महाअभियोगको लागि दबाब दिने हो। यो हडताल तपाईँहरूले संसद भवनमा गएर गर्नुहोस्, घेरा हाल्नुहोस् सांसदहरूलाई तलब खाएर बस्ने यिनका काम हुन्। तिनीले गर्दैन, त्यहाँ उनका विरुद्ध हडताल गर्नुहोस् न, तर यहाँ होइन। यो गलत काम नगर्नुहोस् तपाईँहरू। र तपाईँहरूको माग अनुसार हडताली भ्रष्टाचारी न्यायाधीशलाई कारवाही गर्ने तपाईँहरूको माग छैन। तपाईँ भाग, तिमी कुर्सी छोडेर भाग भन्दै हुनुहुन्छ तपाईँहरू, त्यो होइन, त्यो गलत। त्यो मान्छे किन मैले त्यसो भने न्याय परिषदको गठन नहुँदै जबरजस्त आफ्ना गोजीका मान्छेहरूलाई नियुक्त गर्ने मान्छे आउट गोइङ चिफ जस्टिस, त्यति बेलाको सम्माननीय प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, उहाँले भन्नुभएको कुरा हो। त्यस्तै भाषा अहिले आएको हो। यो हिजोको बारले जसरी गल्ती गर्यो नि, त्यो गल्तीलाई गल्ती भन्न नसकेर त्यसमा क्षमा याचना गर्नुपर्ने नगरिकन अहिले सबै तपाईँहरूले उठाउनु भयो नि त्यो कुरा त। मैले 2016मा अदालत राजनीतिक कब्जामा गयो भनेर लेख लेख्ने मान्छे हो। अदालत सिद्धि हो, अब यो एकदमै यसको विशेष सिचुएसन हामीले देख्नुपर्ने हुन्छ भनेर त्यति बेला आर्टिकल लेख्ने मान्छे हो। अहिले सबै तपाईँहरूले पनि साँच्चै नै न्यायपालिकामा त बेपत्ता भयो, यो के कत्रो भ्रष्टाचार भयो, यो हुने नहुने कुराहरू भयो, त्यसकारण यसलाई बदलिनुपर्छ, पुनर्संरचनामा लानुपर्छ भन्ने तपाईँहरूको आवाज बिस्तारै बिस्तारै सनै सनै बुलन्द भएपछि यसलाई ढाकछोप गर्नलाई ल्याइएको औपचारिक शीर्षक हो। त्यो औपचारिक शीर्षक हो भने त मैले प्रमाणिक कुरा हो तपाईँलाई भने नि। यी कुराहरूलाई जब यो प्रधान न्यायाधीशहरू अवैध नियुक्त भएको छ, त्यस्तो विषय बन्दैन, त्यस्तो विषय के अरे यो प्रतिवेदनमा पर्दैन, प्रधान न्यायाधीश गलत रूप तरिकाले नियुक्ति हुन्छन् त्यो विषय प्रतिवेदनमा पर्दैन हो। अनि के हुन्छ? केही हुँदैन। अनि उल्टै कहिले प्रधान न्यायाधीशहरू नियुक्त गरी पाउने न्यायाधीशहरू डेलिगेसन गएको छ, बेन्च सपिङ हुन्छ, बेन्च रोजिन्छ, त्यस्तो विषयलाई न्यायपालिकाको शुद्धिकरणको लागि आवश्यक विषय हो, त्यस्तो गरिनुहुन्न भन्ने विषय बनाइँदैन। जब त्यो रिपोर्टमा त्यसको कुनै सङ्ग्रह नै आउँदैन, त्यो रिपोर्टलाई कागजको खोस्टो र पोको नभनेर म के भन्न सक्छु? अब तपाईँहरू के भन्नुहुन्छ? तपाईँको स्वतन्त्रता म छिन्न चाहन्न। तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्। तपाईँहरू वकिल हो भने त्यो प्रतिवेदनलाई विश्लेषण गरेर हेर्नुहोस्। त्यो औपचारिकता सिवाय केही पनि छैन, त्यसले केही पनि गर्दैन। यहाँ के कस्तो अवस्थाहरू छ वकिलहरूको, त्यस्तो बोलिएको छ, सिन्डिकेट तोडिएको छ। तपाईँहरू मेधावी, मभन्दा धेरै जान्ने मान्छे तपाईँहरू हुनुहुन्छ अहिले। तपाईँहरू अहिले नयाँ फेजमा आउने मान्छेहरू, तपाईँहरूको पढाइ फरक छ, हामीले फरक तरिकाले पढेका हौँ। हो, अनुभव लिइयो होला, भित्र बाहिरको आफ्नो ठाउँमा छ, तर तपाईँहरूको त्यो क्षमतालाई जे जसरी प्रोफेसनल्ली एक्सप्लोर गर्ने एउटा वातावरण हुनुपर्थ्यो, त्यो वातावरण अझै पनि छैन। यहाँ 3, 4, 5, 6 जना वकिलहरूले 80% मुद्दाहरू घुमाएर खेलाएर खान्छन्। ती 80% ती 5-7 जना वकिलहरूले जुदाएको लड्डु झारेर झरेको चिनी थापेर खाने अर्को एक तबकाका मान्छेहरू छन्। एक तबकाको यहाँ 15-20 जना मान्छेहरू, 15-20 जना पनि छैनन् होला। त्यसपछि तपाईँहरू बहुधा यो बहुसङ्ख्यक कानुन व्यवसायी साथीहरू जसको क्षमता छ, तर पनि तपाईँहरूले आफ्नो दुखै जेलो गरेर वकिल वकालत हुन्छु, वकिल हुँ, वकालत गर्छु, राम्रो काम गर्छु भनेर त्यो आदर्शका लागि तपाईँहरू लडेर हिँडिराख्नु भएको छ। तर तपाईँहरूले कति चक्की पिसिराख्नु भएको छ त्यो मलाई थाहा छ। तपाईँहरूको फेजबाट म आफै गुज्रेको मान्छे हुँ। यहाँ तपाईँहरू सँगसँगै ल फर्ममा न्यायाधीशको छोरा वकिल छ, उसलाई भ्याइ नभ्याइ छ, तपाईँहरू झिँगा दबाउनुहुन्छ कोही साथीहरू हो। कोही मान्छे स्वास्नी श्रीमती न्यायाधीश छ, लोग्ने मान्छे वकिल छ, भ्याइ नभ्याइ हुन्छ, वा लोग्ने मान्छे वकिल छ, श्रीमती न्यायाधीश छ, न्यायाधीश छ लोग्ने मान्छे, श्रीमती वकिल छ। यस्तो स्थितिबाट यो कोड अफ कन्डक्टको न्यायाधीशको पनि अपहरण भइराखेको छ। त्यो बार काउन्सिलमा हामीले अघि मैले भने ठुला वकिलहरूलाई के कारवाही हुँदैन, उजुरी परिराखेको छ, उजुरी लुकाइन्छ, यावत कुराहरू छन्। यस्तो कुराहरूको खोजबिन गर्नुपर्ने होइन नेपाल बारले।
त्यस्तो कुराहरूलाई इन्सर्ट गरिनु पर्दैन। अनि अस्ति त अझै कार्यक्रममा त के भयो भने उद्घाटन समारोहमा हामी घुस खुवाउँछौँ, न्यायमूर्तिहरू घुस खानुहुन्छ भन्ने वकिलहरू धसमस्सै त्यो ड्यासमा भरिएको संसद यो के भन्छ प्रतिनिधि के अरे यो संसद छ नि अहिले, त्यसको संसद सभाको महासचिव पद्मप्रसाद पाण्डे, जसको दुईटा नागरिकता छ, तीनटा पासपोर्ट उसले होल्ड गरेर बसेको छ, त्यसको विरुद्धको पनि उजुरी नलिएको दण्डहीनताको कुरा। र अर्को कुरा मैले भनेको, म पनि एउटा हिस्टोरिक पोलिटिकल पार्टीबाट ग्रुपमा भएकै मान्छे थिएँ। मैले नै यहाँ धेरै सिनियरहरूलाई आफूले बलले भ्याएसम्म उकेरो लगाउने काम गरेका थिएँ होला। म एकपल्ट डेमोक्रेटिक ल एसोसिएसनको महासचिव पनि थिएँ। त्यति बेला कसैलाई नेताहरू कहाँ गएर झगडा गरेर महान्यायाधिवक्ता बनाउने काम पनि गरिएको थियो होला। त्यसपछि यावत कुरा गरिएको थियो। पछि मलाई बडा ठुलो ग्लानी भयो। मैले जब जब देखेँ राज्यलाई संरक्षण गर्ने, राज्य हितका काम कुराहरू गर्ने भन्दा दलगत रूपमा राष्ट्रविरोधी काम कुराहरू धेरै भएको दलले गरेको वा त्यो दल त्यो बानीबाट सुध्रिने त्यो अर्को कुनै किसिमको एउटा प्रयास नगर्ने देखिसके पछाडि म अहिले जुन दलबाट ग्रुमअप भएँ त्यसैबाट गाली गर्दै बसेको छु। त्यसको विकल्पको रूपमा अस्तिको चुनावमा नयाँ वैकल्पिक शक्तिलाई दिनुपर्छ भनेर बानेश्वर एरिया मैले धेरै भन्दिनँ, 100-150 भोट मैले दिने काम गरेको थिएँ होला, गरेँ, मैले सिद्ध्याएँ। त्यो अघिको डाक्टर साहबले अघि भन्नुभएको कुरामा म दुई लाइन थप्छु, म भन्दैछु। र म अहिले के कुरामा आएको छु भने न्यायपालिकाको पुनर्संरचनाको कुरामा नै आएको हुँ म। यो पुनर्संरचनाका लागि तपाईँ हामीले एउटा खुराक दिने मात्रै हो। यो पुनर्संरचनाको लागि के हुनुपर्छ? राजनीतिमा फेरबदल हुनुपर्छ, संवैधानिक संरचनाहरूमा परिवर्तन आउनुपर्छ। साथीहरू, यो ध्यानपूर्वक सुन्नुहोस्। यहाँ पपुलिस्ट कुरा गरेर हामीले प्रतिवेदन लेख्यौँ त्यसकारण आयो भनेर हुनेवाला छैन। यो कस्ता मान्छेहरूले संविधान बनाएका छन्, त्यो संविधानको संरचना कस्तो छ, त्यो संविधानलाई परिचालन गर्ने राजनीतिक दलका आचरणहरू कस्ता छन्, नेताहरू कस्ता छन्, कोही मान्छे चोखा छन् तपाईँहरूले देख्न सक्नुहुन्छ। काङ्ग्रेसको देख्नुहुन्छ, एमालेको देख्नुहुन्छ, माओवादीको देख्नुहुन्छ, र अहिले हुँदाहुँदै स्वतन्त्र पार्टीको पनि मैले देख्न सकिनँ। मेरो दुःख यहाँनिर हो, म यहाँनिर आउँदैछु, तपाईँहरूले सुनाउनु होला। हामीले भन्यौँ वैकल्पिक शक्तिको रूपमा म्यान्डेट लिएर आएको यो दल भनेको यो ठुला दलहरू जसले राष्ट्रद्रोहको काम गरेको छ, भ्रष्टाचारको काम गरेको छ, यिनीहरूको उत्खनन गरेर यिनीहरूलाई कानुनको सिकन्जमा ल्याएर कारवाही गर्नुपर्छ, यिनीहरूको सत्तालाई अपदस्थ गर्नुपर्छ भन्ने मान्यतामा म पनि लागेको मान्छे हो। मैले कुनै पनि व्यक्तिगत सम्पर्क बढाइनँ मैले रवि लामिछानेज्यूसँग। मैले एकपटक म युएन ह्युमन राइट्समा छँदाखेरि नै मलाई ज्वाला सङ्ग्रौलाजीले लिएर जानुभएको थियो, 5 घन्टा बसेको थिएँ। त्यसपछि लामो समय ग्याप भइसकेपछि भेटघाटै नभइकन मैले यो मान्छेहरूलाई ल्याउनुपर्छ भनेर हामीले बल गरेको हो। तर त्यो हुन सकेन। हुन किन सकेन? सत्तामा जाने अवस्था थिएन, हामी बाहिर बस्ने म्यान्डेट थियो र यिनीहरूलाई घेरा हाल्नुपर्ने अवस्था थियो। हामी यही सत्तालाई टिकाउनका लागि गयौँ, दुर्भाग्य। र अहिले त्यसकारण त्यो म्यान्डेट लिएर त्यो म्यान्डेटले जाजुलले एउटा जुन म्यान्डेट आएको थियो नि, त्यो म्यान्डेट धुमिल भयो नि। अहिले त्यो राजनीतिक ठुला शक्तिहरूको वैकल्पिक शक्तिको रूपमा आएको त्यो जनमत अहिले डिभाइडेड भएको छ, मान्नुहोस् या नमान्नुहोस् तपाईँहरू। अझै पनि त्यो म्यान्डेटलाई यथावत राखेर यी बदमासहरूलाई अपदस्थ गर्ने हो भने साँच्चै नै आत्मलोचना गर्न जरुरी छ। रासोपाका नेताहरूले आत्मलोचना गर्नुपर्छ त्यो म्यान्डेटसँग, त्यो म्यान्डेट दिएका जनताहरूसित। त्यो गर्ने हो भने र बरु आवश्यक पर्छ भने स्वतन्त्र पार्टीको गठन पनि वास्तवमा गलत तरिकाले नाम लिइएको थियो, त्यसलाई पनि भङ्ग गरेर म स्वतन्त्रै हुन्छु भनेर फेरि जनमत जनताहरूकै माझमा आएर त्यही मतलाई नै फेरि अझै बढाउनुपर्छ भन्ने हो भने यिनीहरूलाई केही गर्नै पर्दैन, त्यसै अपदस्थ गर्न सकिन्छ। साँच्चै नै स्वतन्त्र पार्टी नबनिकन यो शक्ति वैकल्पिक शक्तिको रूपमा बसेको भए हामी जस्ता, तपाईँहरू जस्ता सबै अभियन्ताहरू वा स्वतन्त्र बुद्धिजीवीहरू लागेर अनि जनताहरूलाई आह्वान गरेको भए 5-7 लाख मान्छेहरू भनेको बेलामा काठमाडौँ सिंहदरबार घेर्ने गरेर उपस्थित गराइन सकिन्थ्यो। दिशा र पिसाब गरेर यिनीहरूलाई बगाउन सकिन्थ्यो त्यहीँ सिंहदरबारमा। दुर्गा प्रसाईले भन्थ्यो नि यो बानेश्वरको बाटोमा हगाएर धपाउने यिनीहरूलाई भनेर, होइन, पूर्वी गेट र दक्षिण गेट, पश्चिम गेट घेरेरै सिद्धिन्थ्यो यिनीहरू, केही गर्नै पर्थेन। अझै पनि त्यो सम्भावना हुनका लागि यो आत्मलोचना हुन जरुरी छ, नत्र भने यो क्षयीकरणको बाटोमा जाँदैछ। र फेरि पनि यही पद्धतिबाट गरेर होइन होइन हामी त राम्रा हौँ, हामीले गर्न सक्छौँ, गर्छौँ भनेर जाँदाखेरि नराम्रो कुरो भइसकेको छ। इलाम यसको उदाहरण हो, विचार गरोस् स्वतन्त्र पार्टीले। र फेरि पनि अझै पनि यो जनशक्तिलाई इन्ट्याक्ट राख्न सकिएन भने र यही चुनाव हुने हो भने राज्यको कानुन र बन्दुकको बलमा राज्य लुटेर धन सम्पत्ति गोजीमा हालेर झोलामा बोकेर हिँडेका मान्छेहरूले वडा वडासम्म मान्छे सबै भ्रष्ट बनाइसकेको छ। चुनाव जित्ने फेरि यिनीहरूले नै हो, हाम्रो केही पनि लाग्दैन। साथीहरू, यसमा सावधान हौँ। त्यसकारण यही हिसाबले हामीले काम गर्नुपर्दछ, गरौँ भन्ने मेरो निवेदन गराइ हो। र मैले सौभाग्य एक बात भनेको छु नि अघि, डाक्टर साहबले जे भन्नुभयो, फर्मर जज साहब, मैले धेरै समयपछि हामीले उजुरी दिन जाँदाखेरि भेटेका थियौँ। त्यो उजुरीको सन्दर्भ पनि मैले टक्राउँछु। मैले किन यसरी सामेल हुँदाखेरि विवादित होइन्छ किन भनेको छु भने नि साथीहरू, यही हरिकृष्ण कार्कीजीको नियुक्तिको विषयमा परेको 29वटा उजुरी जाँदाखेरि 29वटा उजुरी मध्येको एकजना सबै न्यायकर्मीहरूको आवाज बोल्ने उहाँ हुनुहुन्थ्यो, यो डाक्टर श्रीकृष्ण भट्टराईजी। म अचम्म परेँ, यो मान्छे मान्छे रहेछ, यो मान्छे हाम्रो स्पिरिटमा आउन सक्ने एउटा न्यायकामी मान्छे, अदालतभित्रको न्यायाधीशहरू यिनीहरू आफ्ना लागि केही सत्य कुरा बोल्दैनन् भन्ठान्थेँ मैले। एकजना मान्छे सबै न्यायाधीशहरूको मर्म बोकेर उहाँहरूको भोइसलाई रिप्रेजेन्ट गर्नको लागि 29जना उजुरीकर्तामध्ये एकजना उजुरीकर्ता न्यायाधीश भएर आउनुभयो राजीनामा दिएर। त्यो सानो कुरा थिएन। म दङ्ग परेँ त्यति बेला। मैले आफूलाई निकै खरो टर्रो मान्छे ठान्थेँ, यो मान्छे पनि यस्तो मान्छे रहेछ मैले त्यति बेला भने। त्यसपछि मैले आज भेटेँ, मैले उहाँलाई यहाँ आज देखेँ, मैले उहाँलाई अगाडि नै भन्छु, उहाँको वास्तवमा साहसको कदर गरिनु पर्थ्यो। र मैले अझै भन्ने हो भने त अब मैले यसैमा जोडेँ है, त्यो उजुरीमा जाँदाखेरि मैले वैकल्पिक शक्तिको रूपमा देखेको त्यति बेला र मैले केही कन्ट्रिब्युट गरेको कसैलाई नसोधिकन, कोही जिम्मेवार मान्छेलाई नसोधिकन मेरो एरियामा मैले जे गर्न सकेँ गरेँ। त्यो गरेको मान्छेको प्रतिनिधि के एकजना अहिले मन्त्री हुनुहुन्छ, के हो जीपी के हो के अर्याल, डिपी अर्याल, उहाँ प्रतिनिधि हुनुहुन्थ्यो। उहाँ यसरी बस्नुभयो, मलाई आफूलाई देखेर लाज लाग्यो। हामीले भन्यौँ यो पाना त पल्टाएर हेर, उजुरी त हेर के हो विषय। अनि तिमीले मर्यादा पालक ल्याएर एक एकजना अपराधी ज्यान ल्याएर बयान गर्न लाउने भनेपछि होइन तपाईँको 5 मिनट पालो सुरु, पालो सुरु भनेपछि ए ज्ञानेन्द्रजी तपाईँ यही जालसाजी काम गर्न आउनुभएको थियो अध्यक्षता गर्ने मान्छेलाई त्यसरी भनियो। पछि हामीलाई मर्यादा पालक लगाएर बाहिर ल्याइयो, हामीले त्यसलाई स्वीकार गरिएन, 29वटा उजुरीको पाना पल्टाइएन। हो, त्यस्तो गलत काममा सहभागी गरिनुपर्छ गलत ठाउँमा लागेपछि। हिजो पञ्चायतमा बिपीको साथी परशुराम चौधरीलाई म मेरो बिँडो धान्ने मान्छे, काङ्ग्रेसको नेता हुने मान्छे भन्दाखेरि परशुराम चौधरी पञ्चायतमा छिरे, नामो निशाना निमेट भयो उसको, ऊ कहिले पनि नेता ठहरिएन। आज यो राष्ट्रद्रोही काम गर्ने राजनीतिक ठुला दल भनिएका यी देशद्रोहीहरूको सरकारमा लाग्दाखेरि त्यो जनमतको कदर भएको छैन। यो तपाईँहरूले रविजीलाई सुनाउनुहोस्, यो वास्तवमा गलत भएको छ। उहाँहरू अझै पनि यो कुराको रियलाइजेसन गरेर त्यो दलै फोड्नुपर्छ वा छोड्नुपर्छ, छुट्टै जनमत, हिजोको जनमतको जनमत दिएको त्यो जनलहरमा सामेल हुन आउनुपर्छ। त्यसरी आइयो भने तपाईँ हामी सबैले विचार दिएर आफ्नो शक्ति दिएर यी मान्छेहरूसित लड्दाखेरि कुनै पनि त्यहाँ ठुलो शक्ति प्रयोग गर्नु पर्दैन, यिनीहरूलाई त्यसै बगाउन सकिन्छ, यो अपदस्थ गर्न सकिन्छ। त्यसकारण मैले भने अब संरचनाको कुरामा, सल्लाहको कुरामा आएँ। एकै बात भन्छु, धेरै कुराहरू जरुरी छ न्यायपालिकाको संरचना गर्न, जो डाक्टर साहबले अघि भन्नुभयो। म प्राउड गर्छु, फिल गर्छु। उहाँलाई मैले आज धेरै महिनापछि यहाँ भेटेँ, मलाई थाहा थिएन उहाँ आउनुहुन्छ भनेर, मैले उहाँकै अगाडि भन्दैछु। तर एउटा कुरा के हो भने उहाँले भन्नुभएको सबै एनालिटिकल कुराहरूमा थप कुरा के हो भने सबै कुरा त छ, तर एउटा कुरा त्यहाँ इन्सर्ट गर्न सकिएन, हामीले कसी लगाउन सकिएन भने त्यो सबै कुरा हुँदाखेरि केही पनि काम लाग्दैन। त्यही कुरा अहिले भएको हो। त्यो के हो भने ध्यानपूर्वक सुन्नु साथीहरू, न्यायाधीश हुनको लागि न्यायाधीश हुने आचरण चाहिन्छ मान्छेको। न्यायाधीश हुनेहरूले मारवाडीको श्रीमतीले हिराको हार लगाएछ भनेर स्वास्नीसित कुरा गर्ने होइन, उसले कानुन र सिद्धान्तको हार, न्यायको हार पहिनाएको छु तिमीलाई भन्न सक्नुपर्छ।
यहाँ त प्रधान न्यायाधीशहरू थिए, सबैले भ्रष्टाचार गर्नुहुन्छ, हामीले किन नहुने भन्ने मोहन प्रसाद शर्माजीले यस्तो रोस्टमबाट भन्नुभएको छ। मैले सिधै टुङ्गाइसकेँ, त्यो भएको छ। त्यसकारण मैले के भने आचरण चाहिन्छ, योग्यता भयो भने राम्रो, धेरै योग्यता छ, धेरै पद्धति मिलेको छ, प्रक्रिया मिलेको छ, तर हामी न्यायाधीश चयन गर्दाखेरि गोजी गोजीको आफ्नो मान्छे भनेर गलत मान्छेहरू, एकदमै ल्याउने नहुने मान्छेहरू चुन्छौँ भने त्यस्ता मान्छेहरूले न्याय निष्पादन गर्न सक्दैन। म भन्छु जाते जाते तपाईँहरू समक्ष न्यायाधीशहरूको सम्पत्तिको मूल्याङ्कन गरिनुपर्छ, खोजी गरिनुपर्दछ, त्यो प्रतिवेदनमा आउनुपर्छ र सही आचरण भएको उसको पृष्ठभूमि हेरेर, यो मान्छेको क्षमता के छ त्यो हेरेर मात्रै सही मान्छेलाई चयन गर्न सक्नुपर्छ। अनुशासित मान्छेलाई चयन गर्न सकिएन भने कुनै पनि पद्धतिमा फेरबदल ल्याएर, संरचनामा फेरबदल ल्याएर केही पनि हुँदैन। आज एकजनाले ए भन्नेले बदमासी गरेको छ, अर्को बीले फेरि बदमासी गर्ला। त्यसकारण यी सबै कुराहरूको इन्कर्पोरेसन यो प्रतिवेदनमा छैन भने त्यो फगत कागजको खोस्टो हो, यसले केही गर्न सक्दैन। यी साथीहरू सबै विवादित मान्छेहरूको बिचबाट बनेको प्रतिवेदन हो, दावाका साथ भन्छु। मलाई यिनीहरूले टेबलमा ल्याएर, राउन्ड टेबलमा ल्याएर छलफल गराए हुन्छ, म प्रमाणित गर्छु। त्यसकारण साथीहरू यी सबै कुराहरूलाई विचार गरौँ। मैले धेरै लामो समय दिएँ, मलाई लाग्छ, तर मैले काम नलाग्ने कुराहरू गरे जस्तो लाग्दैन। तपाईँलाई सुनाउनु पर्ने मसित धेरै बर्गेल्दै कुराहरू छन्, कुनै बेला सुन्न सकिन्छ, आफ्ना विचारहरू बाँड्न सकिन्छ। तपाईँहरूको शक्ति, तपाईँहरूको साहस मैले बटुल्न सक्छु। म त यो बुढेसकालमा भए पनि तपाईँहरू जस्तै भएर हिँडिराखेको छु। टाउकोमा कात्रो बाँधेर हामी सडकमा हिँडेका छौँ। यसरी नै हिँडौँ, यी कुराहरूलाई मनन गरौँ, यो देखावी कुराहरूमा नलागौँ र यो पोजिटिभ कुराहरूलाई यो सभाले निचोडको रूपमा निकाल्ने प्रतिवेदनले इन्कर्पोरेट गर्न सकोस् भन्ने भनाइराख्दै